नमस्कार, नेपाली रेडियो नेटवर्कको यो विशेष बहसमा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित भएको छु दिनेश न्यौपाने। तपाईले हामीलाई नेपाली रेडियो नेटवर्क मार्फत हाम्रा विभिन्न साझेदार रेडियो स्टेसनहरू र हामीलाई युट्युब, फेसबुकदेखि लिएर उपत्यकामा रेडियो एनआरएन 99.1 बाट प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। आजको विशेष बहसमा म एकजना अतिथिका साथमा उपस्थित भएको छु। आज मेरो अतिथि हुनुहुन्छ द्वन्द्व पीडित साझा चौतारीका अध्यक्ष भागीराम चौधरी। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
तपाईँले अबको भावी योजनालाई चाहिँ के बनाउनु भएको छ? हुन त अभियानको कुरा पटक पटक पनि भनिसक्नु भएको छ होला, तटस्थ पनि सबै कुराहरू नआइदिए पनि हुनसक्छ होइन?
ओहो,
तपाईँ लगायत तपाईँको संस्थाको भावी योजना चाहिँ के छ, अब कसरी अगाडि बढ्नुहुन्छ?
अब हामीले गत वर्ष एउटा मार्गचित्र पेश गरिसकेका छौँ, जसलाई हामी भिक्टिम चार्टर भनेर भनेका छौँ। त्यो बडापत्र नै तत्कालीन समसामयिक रूपमा हाम्रो योजना हो र बीचबीचमा राज्यको व्यवहारको आधारमा पनि हाम्रा योजनाहरू बेला बखत हुन्छन् र रणनैतिक रूपले पनि हामी त्यही अनुसार योजनाहरू अगाडि सार्दै आइरहेका छौँ। अहिले हाम्रो मुख्य योजना भनेको राज्यलाई दबाब सिर्जना गर्नु नै हो, जहाँ स्वतन्त्र, निष्पक्ष र तटस्थ रूपमा काम गर्ने र पीडितलाई न्याय दिने खालको आयोगको गठन र तपाईको देशमा दिगो शान्ति र मेलमिलापको वातावरण सिर्जना गर्ने र फेरि फेरि पनि मान्छे मारिने, बेपत्ता पार्ने, यातना पाउने, बलात्कार पाउने खालका परिस्थितिको सिर्जना नहुने किसिमको हाम्रो योजना छ। त्यसको अलिक व्यापक लामो छ हाम्रा योजनाहरू, तर समय सापेक्ष आकस्मिक योजना र दीर्घकालीन योजनाको सवालमा, हामी सत्य, न्याय र परिपूरण नै हाम्रो मेन मकसद हो। तिनटै मकसदको आधारमा हामी आफ्ना व्यवहार र कार्यक्रमहरू बेला बेलामा डाइभर्ट गर्ने गर्छौँ। कसैले होइन राजनीतिक रूपमा टोटल यो बिर्सिदिनुहोस्, छोड, द्वन्द्वमा यस्ता कुरा हुन्छन्, राजनीतिक परिवर्तनमा हुन्छन्, परिवर्तन नै न्याय हो भन्ने विश्लेषण पनि आयो, त्यसको पनि हामी विरोधी हो। तर हामी दुवै पक्षलाई संयोजन गरेर ठुला अपराध जो असह्य छ त्यस्तो अपराध गर्ने व्यक्तिहरूलाई जेल सजाय दिनैपर्छ। त्यति मात्रै नै अरू पनि सजायका रूप हुन सक्छन् भने स्वयं यो राजनीतिक सामाजिक रूपमा पीडितलाई स्थापित र न्यायको अनुभूति गराउने हो भने परिपूरणीय व्यवस्था महत्त्वपूर्ण हुन्छ। परिपूरण भनेको यस्तो कुरा हो जहाँ सामाजिक सम्मानको कुरा पनि जोडिन्छ, आर्थिक कुरा पनि जोडिन्छ, तपाईँको उसको जिन्दगी बनाइदिने आर्थिक, सामाजिक, शिक्षा, स्वास्थ्य सबै कुरामा सम्मानको कुरा, राज्यले नै सम्मान दिने कुराहरूलाई हामी त्यसरी जोड दिएका छौँ। राहत एकछिनको लागि परिपूरणको एउटा अंश थियो जहाँ 10 लाख रुपियाँ पनि दिएको थियो। त्यसै गरी राज्यले हरेक क्षेत्रमा पीडितका छोराछोरीलाई लोकसेवा आयोगमा पनि सुरक्षित कोटा राखिदिन सक्छ, किनकि मान्छे मारेकै कारणले यो चेन्ज आएको छ भने एक्सेप्ट गर्नै पर्छ राज्यले। हाम्रो सङ्घर्ष त्यहाँनिर हो। अब चाहिँ एकातिर त्यो छ जीवनसँग जोडिएको, अर्कोतिर फेरि पनि द्वन्द्व नहुने कुराको ग्यारेन्टीको लागि त हिजो गल्ती गर्ने मान्छे सजायको भागीदार भयो भने गल्ती गरेपछि सजाय पाइन्छ है भन्ने कुरा अहिले फिलिङ गराउन सकियो भने भोलि द्वन्द्व हुँदैन भन्ने कुराको पनि हामी अनुमान गर्दै कानुनी न्यायको कुरा त्यसरी सार्दै गइरहेका छौँ। यसर्थ यो मानेमा यही फ्रेमभित्रै रहेर विभिन्न संस्थाले सहयोग गरेका छन्। त्यो संस्थाका सहयोगहरूलाई हेर्दाखेरि अहिले डाइरेक्टली हामीले काम गर्दै गर्दाको अवस्थामा अब कसले कति सहयोग गर्यो भन्दा त तपाईँको प्रश्न छ, समाज कल्याण परिषदमा पनि हेर्न सक्नुहुन्छ तपाईँले कसले कुन क्षेत्रमा कति पैसा लगानी गरेको छ भन्ने कुरा। तर मानवाधिकारको क्षेत्रमा विशेष गरी युरोपियनहरूको विशेष लगानी हुँदो रहेछ, उनीहरूको इन्ट्रेस्ट ह्युमन राइट भएको हुनाले हामी युरोपियनहरूको प्राय युरोपियन युनियन भन्दा पनि युरोपियन कन्ट्रीभित्रका देशहरूबाट प्राय लिन्छौँ, सचेतनाको काममा लिन्छौँ र हामी कसैलाई बल्झाउने हिसाबले मात्रै सपोर्ट लिँदैनौँ, हामी त पीडितलाई सपोर्ट जाने खालको सपोर्ट पनि लिइरहेका हुन्छौँ, सचेत बनाउने कुरामा पनि सपोर्ट लिइरहेका हुन्छौँ, अभिलेख सुरक्षित राख्ने कुरामा पनि सपोर्ट लिइरहेका हुन्छौँ। यो त थुप्रै एनजिओहरूले पनि लिइसकेका छन्, लिइरहेका छन् र उनीहरूले लिइसकेपछि पनि उनीहरूसँग सहकार्य गरेर पनि काम गरिरहेका हुन्छौँ। जहाँ कोलाबोरेसनमा एकछिनको लागि हामी मिडियासँग पनि कोलाबोरेसन गर्न चाहन्छौँ, किनकि मिडिया हाम्रो कुरा धेरैभन्दा धेरै उठाइदियो भने सरकारलाई दबाब हुन्छ। त्यति बेला त मलाई झन् यस्तो लाग्छ जहाँ पीडितको न्यायमा बोलिराख्ने मिडिया भयो भने हामीलाई।
त्यो अनावश्यक त्यो बाहिरी डोनेसन पनि चाहिँदैन, किनकि हामीलाई प्रेसर क्रिएट गर्नु छ सरकारलाई। तसर्थ व्यवस्था सरकारले गर्न बाध्य होस् भन्ने आधारमा हामी यो अभियान चलाइरहँदाखेरि छन्, प्राय त्यस्ता छन्, मैले नामै किटान गर्दाखेरि हामी डाइरेक्टली नलिसकेको हुनाले अहिले मात्रै हामी पछिल्लो चरणको यो कार्यक्रम चलाउँदाखेरि अब ब्रिटिस एम्बेसीबाट हामी सानो पैसा लिएका थियौँ एउटा ट्रुथ टेलिङको काम गरौँ भनेर। अब यो कुरा त नेपाल सरकारमै रेकर्डेड छ, उसलाई सबै थाहा हुने कुरा भइहाल्यो। भने सबै डिजाइनहरू हामीले आफै रचेका थियौँ। हामीले क्लियर के भन्यो भने सरकार हरेक दृष्टिकोणले उदास भयो, यो उदास मानसिकताको राज्य अब न्याय दिँदैन, कम्तीमा आफ्नो कुरा सुरक्षित राखौँ, यो भविष्यमा हाम्रै छोराछोरी अर्को सन्ततिले त पढेर थाहा पाउला कि द्वन्द्वमा के भएको थियो भनेर। त्यही गर्नको लागि पनि हामी बिचरा भएर पनि त्यसरी आफ्नो अभिलेखहरू सुरक्षित राख्ने क्रममा छौँ।
आफैमा पनि एकजनाको आफ्नै न्यायको लागि बोल्न पनि अलिकति कठिन पर्छ भने तपाईँले समग्रमा एउटा देशभित्र भएका र अन्यायमा परेका त्यो द्वन्द्वको बेलामा होस् अथवा त्यो न्याय नपाएको कुराहरूमा होस्, समग्रको एउटा आवाज बनेर बोक्दै गर्दाखेरि चुनौतीहरू पनि त अवश्य हुन्छ।
हो, यो त निकै ठुलो
यस्तो खालको यो कुराहरू फेरि राजनीतिसँग पनि जोडिएको कुरा हो, दलसँग आबद्ध र सबै कुराहरूसँग जोडिएको कुराले यसले जिन्दगीमा अलिकति चुनौती छ जस्तो लागेन?
एकदम
कतैबाट थ्रेट आउने त्यो टाइपको केही हुन्छ?
यो त एकदम ठुलो चुनौती छ। जति बेला मैले द्वन्द्व पीडित समिति बर्दिया गठन गरेर कामको थालनी गरेको थिएँ त्यति बेला सबैभन्दा ठुलो चुनौती थियो। अहिले त्यो चुनौती पार गर्दै एउटा सेटमा ल्याएको छु र तपाईँको द्वन्द्व पीडित साझा चौतारी गठन हुँदासम्म अझ हाम्रो आवाजहरू बलियो र अलि धेरै मुखहरू भएको हुनाले केही हामी एउटा सेटिङको स्थितिमा छौँ। अब चुनौतीकै कुरा गर्नुहुन्छ भने मलाई अब मेरो अफिसमै आगो लगाइदिने कुरा पनि गरेका थिए। अब मैले किटान गर्दैन कसले भनेको थियो, अब यो द्वन्द्व पीडित समिति बर्दियामा बम पड्काइदिनुपर्छ, आगो लगाइदिनुपर्छ, अनि मलाई दलहरूको खेतीपाती गरेको है त्यो कुरा पनि गरे। अनि कहिलेकाहीँ त्यति बेला त तीन ठुला पार्टी थिए, एमाले, काङ्ग्रेस, माओवादी। अब हेर्दै जाँदाखेरि एकले अर्को पार्टीको आरोप पनि लाउँथे, यो फलानो पार्टीको एजेन्ट भएर काम गरिरहेछ, ऊ फलानो फलानोलाई सिद्ध्याउन काम गरिरहेको छ भनेर। त्यो अब भनिसाध्य छैन, त्यो अर्को उसमा छलफल गर्ने कुरा हुन सक्छन्। अब यस्ता थ्रेट भोग्दै भोग्दै पनि कम्तीमा पनि आफै पनि सुरक्षाको नीति अवलम्बन गर्दै हाम्रा पनि आफ्ना सुरक्षामा सचेत हुँदै अब केही एनजिओ आइएनजिओसँग पनि सहयोग लिएर म त्यसरी सुरक्षित भएको थिएँ। त्यो सुरक्षित हुँदै पनि मैले काम छोडिनँ। विशेष गरी साथीभाइको साथ मिल्यो भने तपाईँको काम गर्न नि ऊर्जा जाग्छ। म त्यसरी साथीभाइको साथ पाउँदै आएँ र पछिल्लो चरणमा मलाई लाग्छ अब यो लास्ट चरणमा पनि त्यही खालको थ्रेडहरू आउँदैछ। हामीले यो घटनाहरू सार्वजनिक गर्दा पनि मानिलियो तपाईँको जुन केस उजागर गरिराख्नु भएको छ, यही केस उजागर हुँदा पनि मलाई विभिन्न तहबाट कहिले तपाईँको प्रहरी च्यानलबाट, कहिले अनुसन्धान विभागबाट, सेनाले पनि विभिन्न तरिकाले घटनाको बारेमा बताइदेऊ न भनेर मिठो पाराले घुमाउँदै घुमाउँदै सूचना लिने र केही अब के भन्छ के अरे ठेट दिने हिसाबको ऊहरू सूचनाहरू आइरहेका छन्। तर विशेष गरी न्यायको लागि लडिरहेको, यत्रो अभियान चलाइरहेको मान्छे पछाडि हट्ने कुरा नै हुँदैन। हामी लडिरहेका छौँ। बरु यसमा त मिडियाको नै काफी सहयोग भने भयो भने पीडित सुरक्षित पनि हुन्छ र न्याय पनि पाउँछ भन्ने कुरा मलाई लाग्छ।
अब खास गरेर अन्त्य अन्त्यतिर पनि छौँ। यहाँले जस्तो एउटा कुरा आएको थियो, तत्कालीन अवस्थामा शान्ति प्रक्रिया पश्चात केही आयोगहरू गठन हुनुभन्दा पहिलाको कुरा, एउटा शान्ति मन्त्रालय स्थापनाका बेलामा एउटा प्रतिवेदन, सकल प्रतिवेदन गायब पारिएको कुरा भन्ने पनि वास्तविक पीडितहरूको कुरामा त्यो प्रतिवेदन गायब पारियो भन्ने कुरामा चाहिँ यहाँलाई कतिको जानकारी छ? त्यो कुरामा चाहिँ कतिको यहाँले चाहिँ खोज्नु भएको छ? त्यो एउटा कुरा थियो, कतिको जानकार हुनुहुन्छ त्यो विषयमा चाहिँ?
अब शान्ति प्रक्रियाको थालनी भइसकेपछि अब थुप्रै कार्यहरू पनि भए होइन। अदालतले पनि केही हदसम्म माननीय राजेन्द्र ढकालदेखि लिएर विभिन्न मुद्दाहरूमा पनि सत्य कुरा बोलेको छ। अब आयोगहरूसँगै जोडिएर हेर्दाखेरि पनि अब पीडितले उजुरी दिएको छ र केही न केही काम उनीहरूले गरेका छन्। तर हरेकको काम कारबाही र व्यवहार हेर्दाखेरि त्यहाँ पीडितको प्रमाण नष्ट गर्ने कार्य भएको छ। हामीलाई त्यो अनुभूति भएको छ, देखाउनै नमिल्ने, नसकिने तर त्यस्तो अनुभूति हामीलाई भएको छ, हाम्रा प्रमाणहरू नष्ट हुँदैछन् कि भन्ने कुरा। तर यसभन्दा अगाडि आयोगका कर्मचारीहरूले पनि हामीलाई बेला बखत आयोगमा बोलाएर तपाईँहरूको प्रमाण यसरी सुरक्षित छ भनेर अनुगमन पनि गराएका थिए। त्यो कुराले थोरै आश त, झिनो आश त हो र पनि त्यसका सबै फाइलहरू हेर्न भ्याउँदैन। र फेरि पीडितले आफ्नो फाइलहरू खोजबिन गर्दाखेरि आफ्ना मेन कुराहरू कतै लिक भयो कि भन्ने कुराको सोधीखोजी गर्दा आफ्नै फाइल पनि स्वयं आयोगले देखाउन नचाहनु, त्यहाँ केही न केही रहस्य चाहिँ छ कि भन्ने लागेर। र फेरि अर्कोतिर निकै गाह्रो कुरा, जति बेला हामीले उजुरी दिइरहँदा पनि स्वयं सेनाबाटै पनि कसले के उजुरी दिन्छ भनेर उजुरी दिएको मान्छेको रेकर्ड मागेको थियो। त्यो मैले बर्दियाको अनुभव मात्रै सुनाउँछु। बर्दियाकै शान्ति समितिमा पनि त्यस्तो रेकर्डहरू यसो हेर्दै जाँदाखेरि मलाई लाग्छ प्रमाण नष्ट गर्नमा विभिन्न तरिकाले राज्य नै लागेको मलाई अनुभूति चाहिँ हो। तर मैले प्रमाण चाहिँ ठ्याक्कै भन्न सक्दैन। म एज ए पीडित हो, पीडितको नाताले भनिरहँदाखेरि म त्यो भन्न सक्छु र स्वयं अभियान चलाइरहँदा पनि एज अ समग्र पीडितको आवाजमा आवाज बोल्दाखेरि पनि विभिन्न पीडितहरूले कुरा राखिरहँदाखेरि कुराहरू उठ्नुपर्छ भनिरहँदाखेरि मैले त्यो कुरा उठाउनुपर्छ भन्ने लाग्छ।
जस्तो तत्कालीन शान्ति मन्त्रालय त्यो पछि खारेज पनि भयो होइन।
हो।
शान्ति मन्त्रालयको कुरा तपाईँसँग जानकारी लिन खोजेँ मैले, यो कुरामा धेरै मैले पनि अनुसन्धान गर्छु, बरु गरेको चाहिँ छैन, तर सुन्नमा आएको कुरा तपाईँ चाहिँ जानकार हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरामा चाहिँ त्यो प्रश्न मैले यहाँलाई राखेको थिएँ। अब अन्तिम अन्तिमतिर छौँ, खास गरी तपाईँहरूको कार्यक्रमको मोडालिटी, योजनाको तयारहरू भन्न मिल्ने जति होइन, कस्तो खालको कार्यक्रम गरेर कसरी चाहिँ तपाईँले एक किसिमको अवेरनेस न्यायको लागि होस् या पीडितहरूलाई अझ जागरुक बनाउनका लागि कस्ता खालका कार्यक्रमहरूलाई चाहिँ जोड दिएर कस्ता खालका कार्यक्रमहरू तयार पार्दै एक बस्तीतिर चाहिँ जाने प्रयास गर्दै हुनुहुन्छ?
अब हाम्रो पहिलो प्रयास अब के छ भने शान्ति सम्झौता भएको 13 वर्ष पुग्दैछ। यो बिचमा पनि सङ्क्रमणकालीन न्याय तार्किक निष्कर्षमा नपुग्नुको मूल कारण के हो, यसको समीक्षा राज्य र सरोकारवाला सबै बसेर गरौँ। समाधान दिन नचाहने कारणहरू पत्ता लगाउँ र नयाँ बाटो पहिल्याउनु पर्छ भने पनि पहिल्याएर जाउँ, तर मूल मकसदमा दायाँ बायाँ नगरौँ। न्यायको मूल मकसदमा दायाँ बायाँ नगरिकन बाटोहरू चाहिँ हामी नयाँ बाटो रोज्न सक्छौँ भनेर यसरी हामी अहिलेको भइरहेको हाम्रा योजनाहरू त्यसमा केन्द्रित छन्। र विशेष गरी म र लगायत अब हाम्रो टिमले नै के अनुरोध गरिरहेको छ भने सिङ्गो पीडितहरू अब आत्तिसके, धेरै लामो भयो, द्वन्द्वको पीडा घाउ छटपटिरहेछ। अब हुनसक्छ काठमाडौँमा एउटा बहस चल्ला, गाउँघरमा मान्छे छटपटाइरहेछ पीडाले, र फेरि पीडाको लेभल पनि फरक फरक मान्छेका फरक फरक हुन सक्दछन्। त्यसैले यसरी समाधान खोजौँ जहाँ समाधान दिने हिसाबको न्यायको बाटो रोजौँ, बल्झाउने हिसाबको न्यायको बाटो होइन। यसको लागि हामी टेबलमै बसेर समाधानको उपायहरू रोजौँ भनेर सरकारसँग पहिलो प्रस्ताव गर्दै पटक पटक भनिरहेका छौँ। यसमा सरकार खेलवाड गर्दैछ र ऊ जति व्यवस्था गर्दै जान्छ ऊ आफै पछि पर्दै जान्छ। जसरी मैले अघि नै भने, सरकार एकपछि अर्को सत्य नदिने कुरा गरिरहँदाखेरि यस्ता घटनाहरू छताछुल्लो हुँदै आइरहेका छन्। यसै गरी हामीले दिएको यो उपाय पनि सरकारले अवलम्बन गरेन भने थप अरू अरू पनि उपायको खोजी गर्दै विभिन्न तौर तरिकाले हस्तक्षेप गर्ने तत्त्व पनि निकाय पनि आइपुग्छ। विदेशी हुन सक्छन्, स्वदेशी हुन सक्छन्, बिचमै खेल्ने तत्त्व हुन सक्छन्, विभिन्न तत्त्वहरू खेल्छन्। तसर्थ हामीले समाधानमुखी उपायको रूपमा सरकारसँग डाइरेक्टली हामी आफै कुरा गर्न सक्ने एउटा मञ्च बनाऊ। त्यहाँबाट सङ्क्रमणकालीन न्यायको, कानुनी न्यायको कुरा, परिपूर्ण न्यायको कुरा, सम्मानको कुरा र स्वयं हिजो जसरी शान्ति मन्त्रालयले बिचको रोल प्ले गरेको थियो त्यसै गरी एउटा रोल प्ले गर्ने निकाय सुरक्षित भयो भने त्यहाँ हामी कुरा राखिरहने एउटा बाटो हुन्छ। यो यसैको आधारमा हामी अहिले आवाज उठाइरहेका छौँ। त्यसैले कसैले भन्छ यो बल्झाउने, बदला भाव, बदनाम गर्नलाई मात्रै भन्दा पनि हामी समाधान दिने हिसाबले कुरा गरिरहँदाखेरि सरकार एकपछि अर्को कानमा तेल हालेर बस्दाखेरि हामी यस्ता कुराहरू बाहिर बोल्दै आएका हौँ। जब न्याय नदिने कुरा गर्छ त्यति बेला हामी बोल्छौँ, न्याय दिने कुरा गर्छ प्रक्रियामा हामी सरकारलाई सहयोग गर्न तयार छौँ। तसर्थ सरकारलाई सहयोग पनि गर्ने र न्याय मार्ने काम गर्दा खबरदारी पनि गर्ने र पीडितलाई सङ्क्रमणकालीन न्याय के हो, नेपालको राजनीतिक, सामाजिक र कानुनी न्यायका उपाय के हुन सक्छन् भन्ने विषयमा पीडितलाई सचेत बनाउँदै सङ्क्रमणकालीन न्यायको अभियानमा सबैलाई गोलबद्ध गर्दै हामी गइरहेका छौँ।
हामीले केही बहस पनि गऱ्यौँ, कुराहरू त थुप्रै हुन्छन्, यो भित्र पनि कुरा गर्न पर्यो भने त हामीले त्यो समयले पनि भ्याउँदैन, थुप्रै कुराहरू उठाउनु पर्ने हुन्छ। यसका थुप्रै पाटाहरू छन्, थुप्रै फरक फरक विषयहरू छन्। यही विषयमा पनि कुरा गर्दाखेरि अहिलेसम्मको यो बहसभित्र मैले यो कुरा भन्न चाहन्थेँ, यो कुरा चाहिँ छुटेछ भन्ने केही लागेको छ भने यहाँले चाहिँ भन्न सक्नुहुन्छ।
अब म यसमा एउटा सरकारले बुझ्नै पर्ने कुरा के हो भने सङ्क्रमणकालीन न्याय यस्तो न्याय हो जहाँ यो बृहत न्यायको उपाय हो। यसलाई कानुनी न्यायको रूपमा मात्रै पनि बुझ्न हुँदैन, राजनीतिक न्यायको रूपमा मात्रै पनि बुझ्न हुँदैन। त्यसैले हिजो विगतको व्यवस्था र अहिलेको व्यवस्था या हिजोको विश्व र अहिलेको विश्वको ट्रेन्डलाई हेर्दाखेरि अन्तर्राष्ट्रिय मूल्य मान्यताका कुरा पनि जोड्नै पर्ने हुन्छ र देशभित्रको समस्या देशभित्रै टुङ्ग्याउने हिसाबले न्याय निरूपण गर्न राज्य लागोस्। अहिले राज्य 2/3 सत्ता भनेर भनिन्छ, 2/3 हुँदा पनि कसैले गर्न दिएन भन्ने ठाउँ छैन सरकारलाई। त्यसैले राज्य पहिलो कुरा राज्यको इच्छा शक्ति द्वन्द्व पीडितहरूलाई न्याय दिनुपर्छ भन्ने पहिला बनोस् हुँदा र स्वयं दुई चारजना व्यक्ति कारबाहीको भागीदार भएर सजायको भागीदार भएर यो देशमा दिगो शान्ति मेलमिलाप कायम हुन सक्छ भने त्यस्ता दुई चार अपराध गर्ने व्यक्तिहरू सजायको भागीदार हुन तयार हुनुहोस् भन्ने हाम्रो सन्देश हो। त्यो भएर देश भन्छ पीडितले न्याय पाउँछ र सधैँको लागि न्यायको वातावरण बनाऊ। यो देश हाम्रो पनि हो, सबैले यो देश मिलेर बनाउनु पर्छ भन्ने आधारमा हामी कम्तीमा देशको इज्जत, गौरव र स्वयं के अरे सन्तुष्ट न्याय पाएको नागरिकको रूपमा हामी आफू उभ्याउन चाहन्छौँ।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।